धन्यवाद, यो समयको लागि धन्यवाद। Thank you so much बाबा, तपाईँलाई महिमा भन्दै प्रशंसा तपाईँलाई, तपाईँको नाउँको जय जयकार। आज हामी तपाईँको उपस्थितिमा तपाईँको वचनको गहिराइको कुराहरू हामी सिक्न चाहन्छौँ अनि तपाईँले हामीलाई यतिका जनहरूलाई हामीलाई ल्याउनु भएको छ, धन्यवाद। तपाईँले जुन मेरो हृदयमा हालिदिनु भएको छ त्यो कुरा आज पवित्र आत्मा तपाईँ स्वयंले खोल्नुहोस् र त्यो वचनद्वारा तपाईँले नै फल हाम्रो जीवनमा प्रशस्त, म बोल्ने र सुन्ने हरेक हामी दुवैजनाको जीवनमा तपाईँ रहिकन काम गर्नुहोस् भनिकन म प्रार्थना गर्छु येशू प्रभुको नाउँमा, आमेन। आज तपाईँहरू सबैजना मण्डली आउनु भइरहेको छ, तपाईँहरूको निम्ति हाम्रो सदैव प्रार्थना हुन्छ अनि तपाईँहरूको लागि हामीले प्रार्थना गरेको छौँ। यो नसम्झिनुहोस् तपाईँहरू आज एक्सिडेन्टली यहाँ भेला हुनुभएको छ, तपाईँहरू अचानक भेला हुनुभएको छ, कसैको कारणले भेला हुनुभएको छ, तर यो विश्वास राख्नुहोस् कि तपाईँलाई चाहिँ परमेश्वरको आत्माले डोर्याएर आज यो ठाउँमा ल्याउनु भएको छ। आमेन। अनि आज हामी उहाँको आत्माले हामीलाई भेला गरेर ल्याउनु भएको छ, पक्कै पनि उहाँको आत्माले हामीलाई केही नयाँ कुरा सिकाउँदै हुनुहुन्छ। अनि त्यो नयाँ कुरा सिक्नका लागि आज हाम्रो हृदयहरूलाई तयारी पारौँ। तपाईँहरू रेडी हुनुहुन्छ? आउनुहोस्, तपाईँहरूलाई म वचनको सेवामा स्वागत गर्न चाहन्छु। अनि यहाँनिर हाम्रो स्क्रिनमा पनि हुनेछ, तर स्क्रिनमा चाहिँ मैले वचनहरू इङ्ग्लिसमा ल्याएको छु, किनभने हाम्रो नानीहरू छन् कतिजनाले अब मजाले नेपाली बुझ्दैनन् अनि पढ्न पनि सक्दैनन्, त्यही भएको कारणले उनीहरूको खातिर पनि मैले यहाँ इङ्ग्लिसमा ल्याएको छु। इङ्ग्लिसमा चाहिँ यहाँ स्क्रिनमा देखिनेछ, तर तपाईँहरूलाई चाहिँ म नेपालीमा पढेर बाइबलबाटै पढेर सुनाउनेछु। अनि हाम्रो नानीहरूले पनि, म आशा गर्छु नानीहरूले पनि हाम्रो स्क्रिनमा हेरेर पनि धेरै कुरा बुझ्नेछन्। हामीले आज ल्याएको छौँ, यहाँ इङ्ग्लिसमा भनेको छ, "More we see Jesus, more we change." यहाँनिर नेपालीमा चाहिँ कसरी भनिन्छ भने जति हामी प्रभु येशूलाई चाहिँ हेर्छौँ नि, त्यति त्यो कुराले चाहिँ हामीलाई परिवर्तन गर्दछ। अनि हाम्रो मण्डलीको मेन थेम भनेकै त्यही हो। हामी चाहिँ जसरी हामीले आत्मामा एउटा नयाँ भएर बाँचेको छौँ, हाम्रो आत्मा परिवर्तन भएको छ, सिर्फ त्यतिमा हामी सीमित हुँदैनौँ, तर हाम्रो लिमिटेसन चाहिँ बियोन्ड that छ, त्योभन्दा पनि अझै माथिको कुराहरू छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि एउटा महिमादेखि अर्को महिमामा उक्लिने कुराहरू छ। यो चाहिँ त्यो हो, यो चाहिँ के हो भने हामी एउटा महिमामा सधैँ रहिराख्दैनौँ, तर हामी सधैँ नयाँ महिमामा हामी जानेछौँ। अनि त्यो महिमाको कुराहरू चाहिँ के हो त, हामी वचनबाट हेर्नेछौँ। विशेष गरी आजको वचन चाहिँ, आजको मेन वचन चाहिँ मैले कोरिन्थी 3 अध्यायको, कोरिन्थी 3को चाहिँ दोस्रो कोरिन्थी 3को 18बाट चाहिँ मेरो थेम चाहिँ यही हो कि हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लन्छौँ, उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ र प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। यो कुरा चाहिँ मेन चाहिँ हाम्रो आजको भर्स चाहिँ, अनि हाम्रो मण्डलीको मेन थेम पनि यही वचन हो। तपाईँहरूले याद गर्नुहोस्, यो कुरा जानिराख्नुहोस्। दोस्रो कोरिन्थी 3को 18 हाम्रो मण्डलीको मेन थेम पनि यही हो, नयाँ महिमा भन्ने कुराहरू छ। अनि यो चाहिँ तपाईँलाई अलिकति बुझ्ने हिसाबले चाहिँ म 16 पददेखि नै म पढेर सुनाउँछु। यहाँनिर 16मा भन्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ, त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। मैले अघि 18 पढिहालेँ, फेरि पनि एकचोटि पढ्छु। हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। अनि यहाँनिर चाहिँ भनिएको छ, आज हामी प्रभुपट्टि फर्किएका छौँ, आज हामीले येशूलाई ग्रहण गरेका छौँ, हामी फर्किएका छौँ, उहाँपट्टि फर्किएका छौँ। अनि त्यही भएको कारणले उहाँले चाहिँ हाम्रो त्यो घुम्टोलाई हटाउनु भएको छ। अनि त्यो घुम्टो हटिएको छ, अनि त्यो घुम्टो, अनि हामी चाहिँ स्वतन्त्र पारिएका छौँ। अब यो घुम्टोको विषयमा भन्नुपर्दा कतिचोटि अलिकति अप्ठ्यारो, अब बुझिँदैन। म तपाईँलाई पुरानो नियममा लान चाहन्छु। पुरानो नियममा हामीले प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने, प्रस्थान, म यहाँ सबै कुरा मैले यहाँ पढेर सुनाउँदिनँ किनभने धेरै लामो हुनेछ। अनि त्यही भएर हामीले प्रस्थानको पुस्तकमा हामीले मोशाको स्टोरीबाट हेऱ्यौँ भने चाहिँ त्यहाँनिर 34 अध्यायमा चाहिँ हामीले मजाले पाउन सक्छौँ घुम्टोको विषयमा चाहिँ। पुरानो नियममा चाहिँ के हुने गर्थ्यो भने जब मोशा चाहिँ परमेश्वरको उपस्थितिमा जान्थ्यो, अनि जब मोशा परमेश्वरको उपस्थितिमा जान्थे त्यति बेला चाहिँ परमेश्वरसँग बातचित गर्थे। अनि त्यति बेलाको समयमा अहिले हामी हरेकसँग जसरी परमप्रभुको वचन छ, परमप्रभु हामी हरेकसँग बोल्नुहुन्छ, त्यसरी बोल्नु हुँदैन थियो। त्यति बेला चाहिँ सिर्फ एकजना लिडरसँग, एकजना सँग बोल्नुहुन्थ्यो। अनि त्यो व्यक्तिले चाहिँ आएर परमेश्वरले के भन्नुभयो त्यो कुरालाई चाहिँ मानिसहरू माझमा ल्याउनु पर्थ्यो। अनि त्यही काम चाहिँ मोसाले गरेका थिए। अनि मोसा चाहिँ परमप्रभुको जब उपस्थितिमा जान्थे अनि उसको मुहार चाहिँ एकदमै, जब परमप्रभुको उपस्थितिमा गएर फर्केर आउँथे उसको मुहार चाहिँ एकदमै चम्किलो हुन्थ्यो भन्छ। त्यहाँनिर हामीले तपाईँले घरमा गएर यो कुरालाई अध्ययन गर्न सक्नुहुन्छ। प्रस्थानको 34 पद, 34 अध्याय पुरै पढ्नुभयो भने त छर्लङ्गै गरेर बुझिन्छ कि मोसा चाहिँ जब जब परमेश्वरको उपस्थितिमा जान्थे अनि मोसा परमेश्वरको उपस्थितिमा गएर फर्केर आएर मानिसहरू कहाँ आउँदाखेरि चाहिँ उसको मुहार चाहिँ यति धेरै चम्किलो हुन्थ्यो कि अनि त्यो मुहारलाई चाहिँ मानिसहरूले हेर्न डराउँथे। त्यो चम्किलो मुहारलाई चाहिँ मानिसहरूले हेर्नै सक्दैनथे भन्छ। तर पनि त्यो महिमा चाहिँ त्यो मोसाको महिमा चाहिँ रहिरहँदैन थियो, त्यो हराउँदै जान्थ्यो, धमिलो हुँदै जान्थ्यो। उसको महिमा चाहिँ धमिलो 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 हुँदै जान्थ्यो। अनि मोसाले चाहिँ के गर्थे भन्दा त्यो समयमा चाहिँ उसको धमिलोपना, त्यो धमिलो महिमालाई चाहिँ इजरायलीहरूले नदेखोस् भनेर उसले चाहिँ घुम्टो हालेर घुम्टोले छोप्ने गर्थे। अनि जबसम्म ऊ परमप्रभुको उपस्थितिमा जाँदैनथे तबसम्म त्यो घुम्टो हटिँदैन थियो, त्यो रहिरहन्थ्यो। अनि जब ऊ परमप्रभुको उपस्थितिमा जान्थे अनि त्यो फेरि त्यो घुम्टो हटाइन्थ्यो। मैले भन्नु चाहेको के छ भने यहाँनिर अब हामी चाहिँ त्यो घुम्टो लगाइएका छैनौँ। अनि जब मोसाले त्यो घुम्टो लाउँथे नि, त्यो इजरायलीहरूले चाहिँ परमेश्वरको उपस्थिति देख्दैनथे। त्यसको मतलब के हो भन्दाखेरि उनीहरू चाहिँ परमेश्वर त्यहाँ एउटा बार थियो, परमेश्वरको उपस्थितिमा जान एउटा रोकावट थियो, उनीहरूले देख्दैनथे, त्यो महिमालाई देख्दैनथे। तर आज हामी नयाँ करारको विश्वासीहरू, हामीलाई चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यो घुम्टो प्रभु येशू ख्रीष्टमा चाहिँ आज हामी ख्रीष्टमा आएका छौँ। अनि ख्रीष्टले चाहिँ त्यो घुम्टोलाई हटाइदिनु भएको छ, त्यो घुम्टोलाई हटाइदिनु भएको छ। अनि हामीलाई चाहिँ त्यो व्यवस्थाको घुम्टो चाहिँ हटाइदिनु भएको छ। अनि त्यो घुम्टोबाट चाहिँ हामी छुटकारा पाएका छौँ, हामी स्वतन्त्र भएका छौँ। र त्यही कारणले 18 भन्छ, र हामी सबै घुम्टो हटाइएको मुहारले चाहिँ परमप्रभुलाई हेर्छौँ। जसले हामीलाई सबै घुम्टो हटाएको मुहारले प्रभुलाई हेर्छौँ भन्छ। अनि त्यो प्रभुलाई चाहिँ हाम्रो घुम्टो हटाइएको छ अब। अनि जुन घुम्टो हटाइएको मुहारले चाहिँ हामी जब जब येशूलाई हेर्छौँ, जसरी मोसाको महिमा हराएको थियो तर हाम्रो चाहिँ महिमा हराउँदैन। जसरी त्यो समयमा चाहिँ परमेश्वरको प्रेजेन्समा मात्रै त्यो एकदमै चम्किलो हुन्थ्यो अनि आउँथे अनि त्यो महिमा चाहिँ हराउँदै जान्थ्यो भन्छ। तर हाम्रो नयाँ नियममा आएर चाहिँ परिवर्तन भएको छ। ख्रीष्टले चाहिँ त्यो घुम्टो हटाएर हामीलाई चाहिँ त्यो घुम्टो, व्यवस्थाको घुम्टो हटाएर स्वतन्त्र पार्नु भएको छ। अनि हामी चाहिँ मोसाको महिमा हराएको जस्तो हुँदैनौँ, तर एउटा महिमादेखि अर्को महिमामा अझै बढ्दै जान्छौँ। आमेन। मोसाको महिमा चाहिँ पुरानो नियममा चाहिँ महिमा हराएको थियो, तर नयाँ नियममा आएर चाहिँ त्यो महिमा चाहिँ अझै बढेको छ। हाम्रो चाहिँ महिमा बढ्दछ, मोसाको जस्तो हाम्रो हराउँदैन। त्यसै कारणले अब यो कुरा मजाले बुझ्नको लागि अझ तपाईँलाई म 7 देखि चाहिँ 15सम्म पढेर सुनाउँछु। तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। पवित्र आत्माको सेवा कसरी झन् अझ बढी महिमामय नहोला? किनकि दोषी ठहराउने व्यवस्था महिमामय भयो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमामय हुन्छ। किनभने जो एकपल्ट महिमामय थियो, अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन। 11ले भन्छ, किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुन्छ। आमेन। हामी मजाले पाउँछौँ कि यहाँनिर चाहिँ जुन लेखिएको अक्षर होइन, जुन व्यवस्थाको कुराले त एकदमै हेर्नै नसकिने गरी महिमा ल्यायो भने झन् अब त हामीमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हाम्रो हृदयमा चाहिँ प्रभु येशूले हाम्रो घुम्टो हटाउनु भएको छ अनि हाम्रो हृदयमा चाहिँ परमेश्वरको आत्मा स्वयं हालिदिनु भएको छ। अनि त्यो महिमा यहाँनिर हामीले मजाले पाउँछौँ 8मा चाहिँ पवित्र आत्माको सेवा कसरी झन् बढी महिमामय नहोला, होइन? त्यो लेखिएको कुरा होइन, जस ढुङ्गामा लेखिएको कुराको एउटा व्यवस्थाको कुराको महिमा त त्यस्तो चम्किलो भयो, यद्यपि त्यो महिमा चाहिँ हराउँदै थियो, तर झन् अब त हामीमा पवित्र आत्मा हाम्रो हृदयमा बास गर्नुहुन्छ। त्यो चाहिँ ढुङ्गामा लेखिएको थियो भने अबको प्रभु येशूले चाहिँ हाम्रो हृदयमा लेख्नु भएको छ। त्यो चाहिँ ढुङ्गामा मात्र लेखिएको थियो भने अब चाहिँ हाम्रो हृदयमा लेखिएको छ। त्यो व्यवस्था चाहिँ हृदयमा लेखिएको छ।
होइन? त्यो कुराहरू चाहिँ हाम्रो हृदयमा लेखिएको छ। अनि त्यो चाहिँ के हुन्छ भने पवित्र आत्माको सेवा हो। त्यो चाहिँ पवित्र आत्माले झन् कसरी त्यो पवित्र आत्माको हाम्रो हृदयमा हुनुहुन्छ, पवित्र आत्माले झन् हाम्रो जीवनबाट कसरी झन् महिमामय काम गर्नुहुन्न र भनेर भनेको छ। किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमामय हुन्छ, होइन? व्यवस्था अनुसार चाहिँ कस्तो हुन्थ्यो भने तपाईँले 100मा 100% गर्नु पर्थ्यो, होइन? तपाईँ एउटामा चुक्नुभयो भने सक्यो, तपाईँ फेल हुनुभयो। एउटा हाम्रो नेपालीमा एउटा भनाइ नै छ नि त, होइन? 100वटा गुणलाई चाहिँ एउटै बैगुनले पनि मार्छ भन्छ नि त, होइन? तपाईँले जतिसुकै कति अब मान्छेको कुरामा भन्यो भने कति तपाईँले गुण लाउनु भएको हुन्छ, कति मान्छेलाई असल कुराहरू गर्नुभएको हुन्छ, तर तपाईँले एक दिन एउटा झुकिएर पनि एउटा नराम्रो त्यो मान्छेलाई मन दुखाउने कुरा गर्नुहोस् त, त्यो 100वटा गुण बिर्सिन्छ क्या। तर त्यसको सन्दर्भमा यहाँ चाहिँ के छ भने व्यवस्था पनि त्यस्तै नै हो। व्यवस्थाले चाहिँ तपाईँलाई डिमान्ड गर्छ, 100% तपाईँले दिनुपर्छ, होइन? तर त्यस्तो सेवकाई पनि महिमित भयो, तर त्यो महिमा चाहिँ बिस्तारै सेलायो भने अनि झन् अब त यहाँनिर 11मा भन्छ, 9मा भन्छ, दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमामय हुन्छ। आमेन। अब मोसाको व्यवस्थाले चाहिँ दोषी ठहराउँथ्यो, किनभने 100मा 100 भएन भने त्यो दोषी हुन्थ्यो। तर प्रभु येशूले आज हामीलाई चाहिँ, प्रभु येशूको सेवकाई चाहिँ आज हामीलाई, त्यो सेवकाईले चाहिँ हामीलाई धर्मी ठहराउँदछ। आमेन। अनि त्यो कुराले चाहिँ हामीलाई आज तपाईँ र हाम्रो हामी के कस्तो छौँ त्यो कुरा हेर्दैन, तर ख्रिस्टको आत्माले चाहिँ आज हामीलाई धर्मी ठहराएको छ। अनि त्यो सेवकाई चाहिँ झन् महिमित हुन्छ। अनि यहाँ कसरी महिमित हुन्छ त्यो कुरा हामी हेर्दै जानेछौँ। किनभने जो बितेर गयो, किनभने जो एकपल्ट महिमामय थियो अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब यो त्यो महिमामय रहेन। किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुन्छ। जुन चाहिँ एउटा मोसाको व्यवस्था चाहिँ टेम्पोररीको लागि थियो, तर पनि त्यो महिमित थियो। तर अब ख्रिस्टको महिमा चाहिँ त्यो चाहिँ पर्मानेन्ट महिमा छ, जुन चाहिँ कहिले पनि हराउँदैन, तर झन् बढी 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 हुँदै जानुपर्दछ, यो कुरा भन्दछ। अनि 12 पदमा आएर हामी यो पाउँछौँ कि यसकारण अब यो कुराले चाहिँ हामी हेरौँ, हाम्रो मोसाको व्यवस्था चाहिँ टेम्पोररी थियो, त्यो चाहिँ महिमामय हराउँदै जान्थ्यो। अनि त्यसलाई पनि जित्ने, त्यसलाई पनि उछिन्ने चाहिँ ख्रिस्ट येशूको महिमा आएको छ आज, होइन? अनि त्यसै कारणले गर्दाखेरि हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी छौँ। अब हामी चाहिँ एकदमै बलवन्त भएका छौँ, साहसी भएका छौँ। हाम्रो महिमा हराउँदै जाँदैन, तर हाम्रो महिमा चाहिँ बढ्दै बढ्दै जान्छ। आमेन। जसरी मोसाको महिमा हराएको थियो त्यसरी हुँदैन, हराउँदैन अब, किनकि त्यो महिमालाई पनि उछिन्ने चाहिँ ख्रिस्ट येशूको महिमा आएको छ नयाँ करारमा चाहिँ आएर। अनि त्यसै कारणले हामी साहसी भएका छौँ। हामी मोसा जस्तै होइनौँ, होइन? हामी मोसाको महिमा जस्तो छैन अब। अनि जसले उनको धमिलिँदै गएको महिमा अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे, तर तिनीहरूका मन कठोर भएका थिए, किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो ख्रिस्टद्वारा मात्र हटाइन्छ। हो, आजसम्म पनि मोसाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ। अनि यहाँनिर चाहिँ के भन्दछ भने अब चाहिँ हाम्रो त्यो घुम्टो चाहिँ हटाइएको छ। त्यो जुन घुम्टो चाहिँ ख्रिस्टद्वारा मात्रै हटाइन्छ, होइन? जुन व्यवस्थाले चाहिँ 100% खोज्थ्यो त्यो मानिसले सक्दैन थियो। अनि त्यस्तै गरेर त्यति बेला त्यो इजरायलीहरूको मन पनि कठोर भएको थियो, होइन? त्यो घुम्टोले तिनीहरूले परमेश्वरको महिमा देख्दैन थिए, होइन? उनीहरूको मन पनि कठोर भएको थियो। परमेश्वरले उनीहरूलाई कति धेरै, अब हामीले बाइबल पुरानो नियम पढ्दै गयौँ भने, हामीले पुस्तकमा पुरानो पुस्तकमा हामीले पढ्दै गयौँ भने त्यहाँनिर पाउँछौँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई कति कृपा गर्नुभएको रहेछ भन्ने कुराहरू हामी त्यहाँ पाउन सक्छौँ, होइन? उनीहरूलाई चाहिँ दासत्वको जीवनबाट छुटकारा गरेर ल्याउनु भयो, त्यत्रो लाल समुद्रलाई पार गरेर परमेश्वरले तिनीहरूलाई लानुभयो। तर पनि तिनीहरूले के गरिराख्छन् भन्दा गनगनै गरिराख्छन्। हामीलाई त बरु मिश्रमै मर्नु दिएको भए हुन्थ्यो नि, एटलिस्ट खानु त पाउँथ्यौँ, होइन? यहाँ त हामी भोकैले मरिसक्यौँ, हामी त तिर्खाइले मरिसक्यौँ। उनीहरूको यति गनगन हुन्थ्यो क्या, उनीहरूको मन चाहिँ यति कठोर भएको थियो कि उनीहरूले त्यो परमेश्वरको महिमै देख्न छोडिसकेको थियो क्या, देख्दैन थिए। उनीहरूले देख्यो भने पनि उनीहरूले हेर्नै सक्दैन थिए। अनि तर आज नयाँ नियममा आएर चाहिँ प्रभु येशू ख्रिस्ट स्वयंले चाहिँ त्यो घुम्टो हटाइदिनु भएको छ। आमेन।
त्यो आज घुम्टो हटाइदिनु भएको छ, त्यो व्यवस्थाको घुम्टो हटाइदिनु भएको छ अनि आज हामीलाई स्वतन्त्र पार्नु भएको छ। अनि यो चाहिँ केबाट मात्रै हुन्छ भने अब यो घुम्टो चाहिँ प्रभु येशू ख्रीष्टले मात्र हटाउन सक्नुहुन्छ, हैन? अनि आजसम्म पनि उनीहरूले चाहिँ जब त्यो घुम्टो हटाउँदैनन् भने चाहिँ उनीहरूले त्यही कुरामा, त्यही पुरानै कुरामा रहिरहेका हुन्छन्। आज कति हाम्रो विश्वासीहरू पनि मैले हैन, प्रभुलाई महिमा होस्, धन्न म त्यो अवस्थाबाट गुज्रिनु परेन, तर मैले कतिचोटि विश्वासी भए तापनि, कति धेरै पुरानो विश्वासी भए तापनि उनीहरूको चाहिँ अझै त्यो प्रभु येशू ख्रीष्टले घुम्टो चाहिँ हटाइदिइसक्नुभयो, तर एज if उनीहरूमा घुम्टो भएकै जस्तो गरेर हिँडिरहेको हुन्छ अनि उनीहरू स्वतन्त्र हुन सकेको हुँदैन, हैन? उनीहरू चाहिँ अझै व्यवस्था आधारित नै उनीहरू धर्मी ठहरिनु खोजिरहेको हुन्छ, जुन चाहिँ ख्रीष्ट येशूले हटाइसक्नु भएको छ, जुन चाहिँ ख्रीष्ट येशूले चाहिँ त्यो पुरानो कुरालाई नयाँ महिमाले साटोमा चाहिँ त्यो कुराले विजय भइसकेको छ। तर पनि नजानेको कारणले हो अथवा नबुझेको कारणले हो, थाहा छैन के कारणले हो, तर त्यो घुम्टो लिएर हिँडिरहेको हुन्छ। अनि हामीले ख्रीष्ट येशूलाई ग्रहण गरे तापनि, विश्वास गरे तापनि, उहाँले हाम्रो घुम्टो हटाए तापनि, जब हामी त्यो विश्वासमा हिँड्दैनौँ नि, हाम्रो घुम्टो हटेको छ भन्ने विश्वासमा हिँड्दैनौँ भने त्यहाँ चाहिँ स्वतन्त्र हुँदैन। तर हामी चाहिँ यो जानौँ, वचनद्वारा यो जानौँ कि ख्रीष्ट येशूले चाहिँ अब त्यो व्यवस्थाको घुम्टो चाहिँ हाम्रो मुहारबाट हटाउनु भएको छ अनि हामीलाई स्वतन्त्र पार्नु भएको छ। आमेन। अब हामी त्यो व्यवस्थाको बन्धनमा छैनौँ, होइन? व्यवस्थाको बन्धनमा छैनौँ अब, तर हामी महिमामय सेवकाईमा छौँ। आमेन। अनि जुन चाहिँ ख्रीष्ट येशूले त्यो घुम्टोलाई हटाएर चाहिँ आज हामीलाई स्वतन्त्र पार्नु भएको छ। हामीलाई चाहिँ भन्ने हो भने, सरल भाषामा भन्ने हो भने, हामीलाई चाहिँ अब कति हामी यहाँनिर हिन्दू ब्याकग्राउन्डबाट आएको छौँ, होइन? अब त्यति बेलाको समयमा भन्ने हो भने हामी धर्मी हुनुको लागि, होइन, हामीले वर्षौनी बलिदान गर्नुपर्थ्यो। इभन बाइबलमा पनि त्यही कुराहरू छ, होइन? अब के के पाप गर्यो, को बिमारी भयो, कुखुरा काट्नुपर्ने, भाले काट्नुपर्ने, अनि त्यो कुराहरूबाट छुटकारा पाइने गरिन्थ्यो। तर अब उपरान्त हामीले केही गर्नु पर्दैन, तर ख्रीष्टले चाहिँ त्यो स्वतन्त्र हामीलाई दिनुभएको छ। आमेन। अनि त्यो स्वतन्त्रमा हामी हिँडौँ। अनि त्यो स्वतन्त्रमा चाहिँ कसरी हिँड्न सक्छौँ भन्दाखेरि अब मेन हामी कुरामा आउनेछौँ। अब हामीले त्यो जुन घुम्टो हटाइएको छ नि हाम्रो मुहारमा, त्यो घुम्टो हटाएको मुहारले चाहिँ सधैँ हामी ख्रीष्टलाई देख्न सक्छौँ, उहाँको सुन्दरतालाई देख्न सक्छौँ, उहाँको महिमालाई देख्न सक्छौँ। अनि जब हाम्रो त्यो घुम्टो हटाइएको त्यो जुन त्यो व्यवस्थाको कुराहरू, जुन बोझको कुराहरू, जुन धर्म र कर्मको कुराहरू हाम्रो मुहारबाट हटाइएको छ, अनि जब हामी हटाउँछौँ भने ख्रीष्ट येशूले अलरेडी हटाइसकेको छ। त्यो विश्वासमा तपाईँ जब हिँड्नुहुन्छ नि, अनि तपाईँले चाहिँ नि येशूको महिमालाई देख्नुहुन्छ। आमेन। येशूको सुन्दरतालाई देख्नुहुन्छ, येशूको महिमालाई देख्नुहुन्छ। येशूले तपाईँलाई के गर्नुभयो, प्रभु येशू ख्रीष्टले तपाईँको निम्ति के गर्नुभयो, त्यो कुरालाई चाहिँ देख्नुहुन्छ। ख्रीष्टले अलरेडी हटाउनु भएको छ, तपाईँ त्यो विश्वासमा हिँड्नु पर्यो अनि त्यो देख्नुहुन्छ। अब तपाईँ आज हाम्रो मुहार चाहिँ, आज हाम्रो मनको आँखाहरू खोलिएको छ भन्ने हो भने, होइन, ख्रीष्ट येशू चाहिँ हाम्रो लागि के हुनुहुन्छ, के हुनुभयो र उहाँले हाम्रो लागि के गर्नुभयो, त्यो कुरा चाहिँ आज हाम्रो खोलिएको, होइन, घुम्टो हटाइएको मुहारले चाहिँ हामी देख्न सक्छौँ। अनि जति हामी ख्रीष्टलाई देख्छौँ अनि त्यति नै त्यो कुराले चाहिँ हामीलाई परिवर्तन गर्छ। आमेन। अनि त्यही कुराले चाहिँ एउटा महिमादेखि अर्को महिमामा लान्छ। अब जस्तै मानौँ फर इक्जाम्पलको लागि तपाईँ आफैले आफैलाई, होइन, आफैले आफैलाई निहाल्दा पनि तपाईँलाई कतिचोटि थाहा छ कि ओहो मेरो, तपाईँलाई सुरु सुरुमा थाहा हुँदैन, होइन? सुरुमा मोसाले पनि आफ्नो मुहारमा चम्केको त्यो ज्योतिलाई देखेको थिएन, उसलाई थाहा थिएन, इजरायलीहरूले देखेको थियो। तपाईँको जीवनमा कतिचोटि ख्रीष्टलाई पाए पछाडिको जिन्दगी तपाईँको जीवनमा परिवर्तन भइरहेको हुन्छ, तपाईँ स्वयंले देख्नु भएको हुँदैन, तपाईँलाई थाहा भएको हुँदैन, तर अरू मानिसहरूले देखिरहेको हुन्छ त्यो कुरालाई चाहिँ, परिवर्तनको कुराहरूलाई देखिरहेको हुन्छ। अनि हामी चाहिँ आज स्वतन्त्र भएको छौँ, त्यतिमै सीमित छैन, तर हामी ख्रीष्टलाई सधैँ हेरिराख्छौँ। आमेन। सधैँ हामी ख्रीष्ट येशूलाई हेरिराख्छौँ। अनि हेर्दाखेरि त्यो हेरेको कुराले हाम्रो काम चाहिँ सिर्फ यति नै हो। तपाईँले एउटा काम यति नै गर्नुहोस्, तपाईँ कहिले आफै म चेन्ज हुनु, जो पनि चेन्ज हुनु चाहन्छ, होइन, जो पनि लाइफमा चेन्ज हुनु चाहन्छ, इभन म पनि चाहन्छु, मेरो जीवनमा पनि कतिवटा कमजोरी छ, थियो, परिवर्तन भएको छ, अझै छ, अझै म परिवर्तन हुन चाहन्छु। हामी हरेक परिवर्तन हुन चाहन्छौँ, हामी हरेक चेन्ज हुन चाहन्छौँ। तपाईँले एउटै कुरालाई हेर्नुहोस्, प्रभु ख्रीष्ट येशूलाई हेर्नुहोस्। आमेन। त्यो कुराले तपाईँ केही चिन्ता फिक्री नगर्नुहोस्, सिर्फ तपाईँले हेर्नुहोस्। जसरी तपाईँ एउटा बिउलाई रोप्नुहुन्छ, तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँले दिनै पछि गएर उमार्नुको लागि त्यहाँनिर कोट्याएर हेर्नु पर्दैन, झन् मर्छ त्यो त, होइन? तपाईँले आफैले नि आफैलाई चेन्ज गर्ने कुराहरू ल्याउनु खोज्नुभयो भने नि तपाईँको त्यो मोसाको महिमा हराउँदै गएको जस्तो झन् हराउँदै जान्छ क्या, तपाईँले आफ्नै कोसिसमा गर्नुभयो भने। तर जब तपाईँले एउटै कुरा, सिर्फ एउटै कुरा गर्नुहोस्, कतिचोटि बुझिँदैन, थाहा हुँदैन, त्यो कुराहरू समाजमा आउँदैन, तर पनि जस्ट do it, एउटै कुरा गर्नुहोस्। के गर्नुहोस् भन्दा चाहिँ प्रभु येशूलाई सदैव आफ्नो नजरले हेरिराख्नुहोस्। आमेन। उहाँ नै हाम्रो विश्वासलाई सुरु र पूर्ण गर्ने येशू हुनुहुन्छ। उहाँलाई हेरिराख्नुहोस्, सदैव उहाँलाई हेर्नुहोस्, होइन? अब उहाँलाई चाहिँ हेरिराख्दाखेरि त्यो कुराहरूले चाहिँ हामीलाई परिवर्तन गर्दै ल्याउँदछ। तर हामीलाई थाहा हुँदैन कतिचोटि, तर चेन्ज भइरहेको हुन्छ, अरूले देखिरहेको हुन्छ त्यो कुराहरू, तपाईँको नजिकको श्रीमानले देखिरहेको हुन्छ, श्रीमतीले देखिरहेको हुन्छ, होइन? त्यो कुराहरू देखिरहेको हुन्छ। अनि हामीले चाहिँ यसरी ख्रिस्ट येशूको चाहिँ सुन्दरतालाई सदैव हेरिराखौँ, उहाँको मुहारलाई सधैँ हेरिराखौँ, उहाँको खोजी सधैँ गरिराखौँ। सिर्फ हाम्रो काम चाहिँ हाम्रो नजर चाहिँ उहाँमा राखिराखौँ। आमेन। अनि जब तपाईँले आफ्नो नजरलाई चाहिँ, आफ्नो आँखालाई चाहिँ ख्रिस्ट येशूमा हेरिराख्नुहुन्छ नि, तपाईँले हेरिराख्दाखेरि चाहिँ त्यो कुराले चाहिँ तपाईँलाई परिवर्तन गरिरहेको हुन्छ, एउटा महिमादेखि अर्को महिमामा लगिरहेको हुन्छ। आमेन। अनि त्यो कुरा हामी जान्दैनौँ, बुझ्दैनौँ, तर त्यो भइरहेको हुन्छ। अब कसरी हेर्ने भन्ने प्रश्नहरू आउन सक्छ, होइन? कसरी चाहिँ अब हेर्ने त, होइन? अब सोझो हिसाबले हेर्दाखेरि अब कसरी हेर्ने त, ख्रिस्टलाई त हेर्नु त हेर्ने, तर कसरी हेर्ने, होइन? अनि हाम्रो ख्रिस्टलाई हेर्नु भनेको चाहिँ यो बाइबल हो, यहाँको वचन हो। जब जब तपाईँ वचनलाई हेर्नुहुन्छ नि, त्यहाँ ख्रिस्टलाई देख्नुहुन्छ। अनि जब जब ख्रिस्टलाई देख्नुहुन्छ नि, उहाँको कार्यहरूलाई देख्नुहुन्छ, उहाँको त्यो कुराहरू, उहाँको सुन्दरतालाई देख्नुहुन्छ। अनि त्यो सुन्दरताले चाहिँ अनि परिवर्तन गर्छ। अनि त्यो परिवर्तन गर्ने पनि तपाईँ आफै होइन। यहाँनिर के भन्छ भने परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रिस्टले नि हामीलाई पवित्र आत्मा हालिदिनु भएको छ। तपाईँको काम चाहिँ एउटा काम के हो भने तपाईँले उहाँलाई नजर राख्ने, उहाँमा नजर राख्ने, उहाँलाई हेर्ने काम हो। अनि परिवर्तन गर्ने, चेन्ज गर्ने काम चाहिँ पवित्र आत्माको। आमेन। कतिचोटि हामी हेर्नु चाहिँ हेर्दैनौँ, होइन? हाम्रो काम जे हो त्यो चाहिँ गर्दैनौँ, तर परिवर्तन चाहिँ जुन पवित्र आत्माको काम हो त्यो चाहिँ गर्नु खोज्छौँ क्या। अनि जुन चाहिँ हुन सक्दैन, जुन हाम्रो काम जे छ त्यो गरौँ, होइन? पानी खाने चाहिँ मुखबाट हो, तर नाकबाट खायो भने त त्यो त सर्किहाल्छ नि, होइन? सक्दैन नि त उसले खानु, होइन? नाकले नाकै काम गर्नु पर्यो, मुखले मुखै काम गर्नु पर्यो। त्यस्तै गरेर हाम्रो काम के हो त्यो गरौँ, पवित्र आत्माको काम के हो उहाँले त्यो गर्नुहुन्छ। आमेन। अनि जब जब हामी त्यो गर्छौँ भने पवित्र आत्माले हामीलाई परिवर्तन गर्दै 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 लगिराख्नु भएको हुन्छ। अनि हामीलाई त्यो कुरा महसुसै हुँदैन, तर त्यो कुराहरू चाहिँ हाम्रो जीवनबाट त्यो फलहरू फलेको चाहिँ मानिसहरूले देखिरहेको हुन्छ। आमेन। अनि बिस्तारै तपाईँले पनि थाहा पाइराख्नु भएको हुन्छ। मोसाको जस्तो महिमा हाम्रो जीवनबाट हराउँदैन अब नयाँ करारमा, तर हामी झन् एउटा महिमादेखि अर्को महिमामा जान्छौँ। आमेन। पहिला पहिला होइन, अब पहिला पहिला ढाँट्दाखेरि केही जस्तो लाग्दैन थियो, सानो कुरा त ढाँटौँ न के छ र, होइन? अहिले अब तपाईँले अहिले ढाँट्नुहोस् त एकचोटि, तपाईँलाई भित्रबाट कस्तो खल्लो भएर आउँछ क्या, नराम्रो भएर आउँछ, तपाईँलाई ढाँट्नै मन पर्नु छोड्छ। किन भन्दाखेरि तपाईँमा त्यो पवित्र आत्माले काम गर्नुभएको। आमेन। सुरु सुरुमा कतिचोटि म पनि नयाँ विश्वासी हुँदाखेरि मलाई कस्तो हुन्थ्यो भने प्रार्थना गर्नु बस्यो भने 5 मिनट प्रार्थना गऱ्यो भने यति गाह्रो हुन्थ्यो, होइन? 5 मिनटमा चाहिँ पुरै 1-1.5 घन्टै बसे जस्तो हुन्थ्यो। तर जब मैले प्रभुको वचनलाई अध्ययन गर्नु थालेँ, उहाँको आत्माले मलाई सिकाउनु भयो, परिवर्तन गर्न थाल्नुभयो, होइन? त्यस पछाडि म जतिखेर पनि म प्रार्थना गरिराख्नु, मलाई परमेश्वरको प्रशंसा गरिराख्नु, उहाँलाई प्रार्थना गरिराख्नु म सक्न थालेँ। किनभने त्यो that's the change, त्यही हो चेन्ज भनेको चाहिँ, एउटा महिमादेखि अर्को महिमा, होइन? अनि जस्तै अब वचनकै कुरामा, होइन, पहिला पहिला वचन पढ्नु अल्छी लाग्ने, अरू कुराहरूमा इन्टरटेन हुने मजाले, होइन? त्यस्तै हुन्छ धेरैचोटि हामीलाई। तर बिस्तारै त्यो कुरामा हामीले मन लगाइराख्दाखेरि नि, मन लगाइराख्यौँ भने तपाईँलाई अल्छी लाग्ला, एक दिन अल्छी लाग्ला, 2 दिन अल्छी लाग्ला, तर तपाईँले जब वचनमा चाहिँ प्रभु येशूलाई एउटा प्राथमिकता राखेर प्रभुलाई हेरेर वचन अध्ययन गरिराख्नुभयो भने नि तपाईँको बानी चेन्ज हुँदै जान्छ। अनि त्यस पछाडि तपाईँले धेरै, अझै धेरै, अझै धेरै, अझै धेरै तपाईँले पढ्दै पढ्न पनि मजा आउन थाल्छ। अरू कुराहरूप्रति मन जाँदैन, इन्ट्रेस्ट हराएर जान्छ। तर तपाईँलाई त्यही कुराहरूमा मन जान्छ अनि त्यसले चाहिँ तपाईँलाई परिवर्तन ल्याउँछ। आमेन। यहाँनिर मलाई भजन सङ्ग्रहमा दाउदले 27 अध्यायमा 27को 4 पदमा भनेको कुरा एकदमै राम्रो लाग्छ। यहाँनिर के भन्छन् भने दाउदले चाहिँ म परमप्रभुको भवनमा सधैँभरि रहन पाऊँ। म नेपालीमा पढेर सुनाउँछु। यहाँ 27को 4मा के भन्छ भने, एउटै कुरामा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। आमेन। हामीले अझै दाउदको हामीले यहाँ भजनको पुस्तकहरूमा हामीले हेऱ्यौँ भने धेरै एउटा रिलेसनसिपको कुराहरू पाउँछौँ, जुन कुराहरू चाहिँ दाउदले चाहिँ एउटा परमेश्वरको महिमाको कुराहरू होइन, असल कार्यको कुराहरू गरेको कुराहरू पाउँछ। यहाँनिर सुन्दरताको कुरा गरिएको छ। सुन्दरता चाहिँ यो होइन कि हाम्रो फिजिकल अपियरेन्सको कुरा गरेको छैन, यो बाहिरी रूपको कुरा गरेको छैन। यहाँनिर चाहिँ हृदयको कुराहरू, भित्रको कुराहरू यहाँनिर दाउदले गर्दछन् कि म चाहिँ उसलाई चाहिँ किन यो भन्छन् भन्दाखेरि उसलाई चाहिँ किन यहाँनिर चाहिँ परमेश्वरको भवनमा सदैव जीवनभरि रहिरहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ चाहिँ कसरी भन्छन् भने, किनभने नि त्यो प्रभु यीशुको त्यो परमेश्वरको चाहिँ नि त्यो मिठो कुरालाई, प्रभु परमेश्वरको भलाइलाई, परमेश्वरको करुणालाई, कृपालाई, असल कार्यहरूलाई नि दाउदले देखेको छ क्या। अनि त्यही भएको कारणले नै त्यो गुडनेस, परमेश्वरको गुडनेस, त्यो मुहारलाई चाहिँ दाउदले सदैव हेरिरहन चाहन्छन्। त्यही कुराहरू गर्दछन्। हामीले दाउदको जीवनमा हेर्ने हो भने धेरै कठिनाइहरू आएको कुराहरू पाउँछ। उसलाई चाहिँ उसले होइन राजाको सेवा गर्छ, त्यही राजाले उल्टै उसको हानि गर्नु खोज्छ, आफ्नै छोराले उसलाई मार्नु खोज्छ, ऊ धेरै भाग्नु परेको छ, उसको जीवनमा धेरै सङ्कष्टहरू आएको छ। तर पनि उसले चाहिँ आफ्नो मुहार चाहिँ सधैँ परमप्रभुलाई हेरिराख्दछ। आमेन। उसले हरेक सङ्कष्टको बिचमा पनि उसले आफ्नो नजर चाहिँ उसले के भन्छ भने यहाँनिर म परमप्रभुको सुन्दरतालाई सदैव हेर्न चाहन्छु भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। अनि त्यस्तै गरेर आज हामीले नयाँ करारमा आएर चाहिँ हामी मण्डलीले चाहिँ एउटा कुरा जान्नुपर्दछ कि के जान्नुपर्दछ भने हाम्रो यीशु चाहिँ, प्रभु यीशु चाहिँ कति भलो हुनुहुन्छ, हाम्रो प्रभु यीशु चाहिँ कति असल हुनुहुन्छ, त्यो कुरालाई हामीले देख्नु जरुरी छ। हामीले कतिचोटि बाइबलमा पाउँछौँ, जब जब प्रभु यीशुको चेलाहरू उहाँसँगै हिन्डुल गर्थे होइन, उनीहरूले चाहिँ मिराकल्सको कामहरू देखेका थिए, प्रभु यीशुले गर्नुभएको हरेक कामहरू देखेको थिए, प्रभुले उनीहरूलाई बताइराख्नु भएको थियो म परमेश्वरको पुत्र हुँ भन्ने कुराहरू बताइराख्नु भएको थियो। तर पनि त्यति बेला चेलाहरूले चाहिँ के गर्छन् भन्दाखेरि कतिचोटि उनीहरूको जीवनमा सङ्कष्टहरू आइपर्दाखेरि, गाह्रो अप्ठ्यारो आइपर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यति बेला ख्रिस्ट येशूलाई, प्रभु येशूलाई चाहिँ शङ्का गरिराख्छन्। अनि त्यो शङ्का गरेको अवस्थामा पनि प्रभुले कहिले पनि तिमीहरू शङ्कालु, तिमीहरूलाई म अब वास्ता गर्दिनँ, तिमीहरूलाई म बचाउँदिनँ, म छाडिदिन्छु भनेर कहिले भन्नु भएन। तर सदैव आफ्नो हात पसारेर आफ्नो चेलाहरूलाई उहाँले बचाउनु भएको कुराहरू हामी पाउँछौँ। आमेन। त्यस्तै हुन्छ हाम्रो जीवनमा। कतिचोटि हाम्रो जीवनमा राम्रो कुरा हुन्जेल हामीले परमेश्वरको महिमा देखिरहेका हुन्छौँ होइन, उहाँ मेरो साथमा हुनुहुन्छ, हो परमेश्वर तपाईँ भलो हुनुहुन्छ, त्यो कुराहरू देखिरहेको हुन्छौँ। कहिले कहिले हाम्रो जीवनमा सङ्कष्टहरू आइपर्छ होइन, हाम्रो जीवनमा सधैँ हामी संसारमा छौँ, हामी सधैँ हाम्रो असलै असल हुँदैन, कुनै दिन खराब दिन पनि आइपर्छ। अनि त्यो अवस्थामा चाहिँ कतिचोटि हामी मसँग त प्रभु यीशु नै हुनुहुन्न, मेरो साथमा त म कोही छैन, मेरो साथमा म एक्लो छु, त्यो महसुस हुन्छ हामीलाई होइन। तर तपाईँले त्यो महसुस गरे तापनि, तपाईँले मेरो साथमा त प्रभु हुनुहुन्न भन्ने कुरा बिर्से तापनि तपाईँलाई चाहिँ प्रभुले सम्हालिराख्नु भएको हुन्छ। आमेन। उहाँले चाहिँ तपाईँलाई कहिले छाड्नु भएको हुँदैन, उहाँ चाहिँ तपाईँको साथमा भइराख्नु भएको हुन्छ। अनि यो चाहिँ उहाँको सुन्दरता हो, यो चाहिँ प्रभु यीशुको सुन्दरता हो। उहाँले हामीलाई कहिले छाड्नुहुन्न। This is the beauty of Lord Jesus. यो चाहिँ हाम्रो प्रभु यीशुको एउटा सुन्दरता हो होइन। उहाँले तपाईँबाट जसरी व्यवस्थाले चाहिँ 100% तपाईँकोबाट माग्दथ्यो भने, डिमान्ड गर्थ्यो भने, प्रभुले चाहिँ तपाईँलाई अझै सप्लाई गर्नुहुन्छ। हाम्रो येशू चाहिँ डिमान्ड गर्ने प्रभु हुनुहुन्न, तर उहाँले चाहिँ तपाईँले चाहिँ प्रभुबाट रिसिभ गरेको चाहनुहुन्छ होइन। उहाँले चाहिँ तपाईँलाई प्रशस्त दिनु चाहनुहुन्छ अनि तपाईँले चाहिँ त्यो रिसिभ गरेको चाहनुहुन्छ। That's the goodness of Lord Jesus. त्यही नै हो हाम्रो प्रभु यीशुको सुन्दरता चाहिँ। तपाईँको जीवनबाट नि प्रभु यीशुले केही पनि ठुलो कामहरू चाहनुहुन्न क्या। तपाईँको जीवनबाट कुनै धन सम्पत्ति, तपाईँको मान, तपाईँको कुनै पनि चाहनुहुन्न। उहाँले चाहनुभएको एउटै कुरा छ, तपाईँ ख्रिस्ट येशूलाई हेरेको र उहाँलाई भरोसा गरेको चाहनुहुन्छ। आमेन। त्यही कुरा चाहनुहुन्छ। सदैव हाम्रो नजरलाई ख्रिस्ट येशूमा राखिराखौँ अनि उहाँलाई भरोसा गरिराखौँ, जस्तोसुकै गाह्रो परिस्थितिमा पनि।
अनि त्यो कुराले चाहिँ हामीलाई चाहिँ एउटा महिमादेखि अर्को महिमामा लाँदछ। आमेन। त्यो कुराले हामीलाई परिवर्तन गर्दछ। त्यो कुराले चाहिँ हाम्रो सोच्ने तरिकालाई परिवर्तन गर्छ। त्यो कुराले चाहिँ हाम्रो भन्यो भने हाम्रो विश्वासलाई बढाउँदै जान्छ, होइन? तपाईँले जब प्रभु येशू मेरो साथमा हुनुहुन्छ, जस्तोसुकै परिस्थितिमा नि उहाँको सुन्दरतालाई देख्नुभयो भने त्यसले चाहिँ तपाईँको विश्वास गर्ने तरिका पनि बदलिँदै जान्छ र तपाईँको जिउने शैली पनि बदलाउँछ त्यसले चाहिँ। आमेन। आउनुहोस्, मैले यहाँ केही प्रभु येशूको धेरै भलाइको कुराहरू छ, होइन, तर मैले केही पोइन्ट्सहरू ल्याएको छु जुन चाहिँ हाम्रो प्रभु येशूको सुन्दरताको कुराहरू छ, ब्युटी अफ लर्ड जिजस। यो चाहिँ नयाँ करारमा आएर चाहिँ हाम्रो प्रभु येशूको सुन्दरता चाहिँ हामी यसरी पनि देख्न सक्छौँ। अनि यो कुराले पनि हामी प्रभुको सुन्दरतालाई हेरेर परिवर्तन हुन्छौँ। आमेन। यहाँनिर केही पोइन्ट्सहरू छ। सुरुमा के छ भने यहाँ पवित्रताको कुरा छ। प्रभु येशू ख्रीष्ट चाहिँ स्वयं पवित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ धर्मी हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो, तर पनि हाम्रो निम्ति उहाँ पाप बन्नुभयो। आमेन। उहाँले कहिले पाप चिन्नै भएको थिएन, पाप गर्नै भएको थिएन। हामीले यहाँनिर दोस्रो कोरिन्थी 5:21 अध्यायमा हामीले पाउन सक्छौँ यो कुराहरू। म तपाईँलाई सबै कुरा पढेर सुनाउँदिनँ, तर let's see his goodness together, okay? हामी उहाँको महिमालाई, उहाँको भलाइलाई, प्रभु येशूको सुन्दरतालाई चाहिँ हामी हेरौँ केही पोइन्ट्सहरूमा। योभन्दा धेरै कुराहरू छन्, तर हामी केही कुरालाई हेरौँ अनि यो सुन्दरताले चाहिँ हाम्रो जीवनमा परिवर्तन ल्याउन सकोस्। आमेन। अनि हामी यहाँ पाउँछौँ, पहिलो नम्बरमा मैले ल्याएको छु पवित्रताको कुरा, होलिनेसको कुरा। हाम्रो नानीहरूले यहाँनिर इङ्ग्लिसमा छ, त नानीहरूले हेर्न सक्छन् र यो कुराहरूबाट हामीले पाउन सक्छौँ। These are the points, okay, and these are the beauty of Jesus, okay? There are so much more, but we are gonna only see these points which gonna help us trust in Jesus more and more, okay? अनि यहाँनिर हामीले ल्याएका छौँ नम्बर 1मा, यहाँनिर हामीले अघि नै भनिसकेँ मैले, प्रभु येशू चाहिँ नि पवित्र हुनुहुन्थ्यो, होइन? उहाँले कहिले पाप चिन्नै भएको थिएन, उहाँले कहिले पाप के हो जान्नै भएको थिएन, तर पनि हाम्रो निम्ति चाहिँ उहाँ पाप बन्नुभयो। आमेन। त्यही हो हाम्रो प्रभुको सुन्दरता। प्रभुको सुन्दरता चाहिँ त्यो हो। अनि अर्को कुरा, उहाँ चाहिँ यति प्रेमिलो प्रेमिलो हुनुहुन्छ कि तपाईँ र मेरो लागि नि आफूलाई केही जस्तो ठान्नु भएन क्या, केही जस्तो ठान्नु भएन, तर उहाँले क्रुसमा आफैलाई चाहिँ तपाईँ र मेरो निम्ति बलिदान गर्नुभयो, बलिदान दिनुभयो। किनकि उहाँले तपाईँलाई प्रेम गर्नुभएको कारणले, अझ तपाईँ र मलाई प्रेम गरेको कारणले चाहिँ आफैले आफैलाई उहाँले क्रुसमा बलिदान दिनुभयो। आमेन। This is the beauty of Jesus. यही हो प्रभुको सुन्दरता। यो कुरालाई हामी सदैव हेरिराखौँ। उहाँले चाहिँ आफूलाई केही जस्तो ठान्नु भएन, तर हाम्रो लागि क्रुसमा पनि मर्नुभयो। अनि हामी लुका 5:32मा पनि हेर्न सक्छौँ, प्रभु येशू चाहिँ नि यति दयालु हुनुहुन्छ, होइन, काइन्ड हुनुहुन्छ, दयालु हुनुहुन्छ कि उहाँ चाहिँ अब कतिचोटि हामी भन्ने हो भने हामीले चाहिँ दया देखाउनु पर्दा, राम्रो कुरा देखाउनु पर्दा बदमास मान्छेको लागि कसले चाहिँ देखाउँछ? हामी त राम्रो मान्छे खोज्छौँ नि त, होइन? हामी त राम्रो मान्छेहरूलाई, राम्रो नानीहरूलाई अथवा कोही राम्रो साथीहरूलाई मात्रै हामी त्यो हाम्रो मान्छेको स्वभाव चाहिँ त्यो छ। तर नि प्रभु येशूको स्वभाव चाहिँ त्यस्तो छैन। प्रभु येशू चाहिँ यति दयालु हुनुहुन्छ कि मत्ती 5:32मा हामी हेर्न सक्छौँ, त्यहाँनिर के भन्दछ भने प्रभु येशू चाहिँ पापीहरूको लागि आउनुभयो। आमेन। पापीहरूको लागि आउनुभयो। उहाँ चाहिँ धर्मीहरूको लागि होइन, तर पापीहरूको लागि, पापीहरूलाई बचाउनका लागि आउनुभयो। त्यो नै हो प्रभुको सुन्दरता। अनि यो सुन्दरतालाई हेरिराखौँ हामी सदैव। अनि अझ हामीले मत्ती 20:28मा पनि हेर्न सक्छौँ। प्रभु येशू चाहिँ कतिचोटि हामी चाहिँ मान्छे चाहिँ हाम्रो नेचर चाहिँ के हुन्छ भने मैले भन्दा पनि अरूले नै मलाई सेवा गरोस् भन्ने नेचरको हुन्छ, होइन? हाम्रो चाहिँ हाम्रो त्यही हुन्छ हाम्रो सोच विचार, अरूले नै मलाई आदर गरोस्, अरूले नै मलाई सेवा पुऱ्याओस्। तर प्रभु येशू ख्रीष्ट चाहिँ नि यति असल हुनुहुन्छ नि, उहाँको सुन्दरता चाहिँ यही कुरामा झल्किन्छ कि उहाँले चाहिँ नि सेवा लिन होइन, तर सेवा दिन आउनुभएको छ। आमेन। उहाँले चाहिँ सेवा लिनु होइन, सेवा दिन आउनुभएको छ। अनि यो कुराबाट पनि मैले मेरो जीवनमा पनि यो कुराबाट मैले परिवर्तन पाएको छु। अप्ठ्यारो नमान्नु होला, अस्ति क्रिसमसमा र न्यु इयरमा सबै भाँडा नि मैले माझेको छु, तर पनि मलाई त्यसमा केही गुनासो भएन क्या। एउटै कुरा मलाई आफैलाई फिल भयो क्या, मैले न्यु इयरको भाँडा चाहिँ यति धेरै थुप्रेको थियो, सरी क्रिसमसको यति धेरै थुप्रेको थियो, 12 बजीदेखि लिएर 5 बजीसम्म माझेँ, होइन।
मलाई यस्तो साह्रो चिसोले खोकीले पनि साह्रो पऱ्यो, तर पनि मलाई भित्र यति पनि मैले एक्लै गर्नु पऱ्यो भन्ने मलाई गुनासो भएन। अनि मैले आफैले रियलाइज गरेँ कि यो कुरा चाहिँ क्रिसमसमा पनि मै हो गर्ने होइन, अनि मैले नै गरेँ, तर मलाई त्यो कुरामा कुनै गुनासो भएन क्या। अनि मैले आफैले आफैलाई रियलाइज गरेँ, आची मैले यत्रो काम गर्दा पनि मलाई रिस पनि उठेन, गुनासो पनि भएन। अनि मैले एउटै कुरा याद गरेँ क्या, प्रभुले हाम्रो लागि कत्रो कत्रो काम त गर्नु भएन, त्यति भाँडा माझ्दा मलाई के छ र होइन। प्रभु त हाम्रो लागि सेवा दिन आउनुभएको छ, सेवा लिनु खोज्नु भएन, उहाँले सेवा दिनुभयो। यति सेवा मैले मण्डलीलाई पुऱ्याउँदा के छ र होइन। मैले यो कुरा पाएँ किन यो मेरो मनलाई, मेरो सोचलाई परिवर्तन गर्ने चाहिँ एउटै हो, यो प्रभुको सुन्दरताले, प्रभुको यो वचनले गर्दाखेरि आज मेरो सोचलाई परिवर्तन गरेको छ। आमेन। अनि त्यही कुराहरू चाहिँ आज हामीले हेऱ्यौँ भने प्रभुले चाहिँ आज हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ, मिलाप गराउनु भएको छ। यदि हामीलाई होइन, एकचोटि एकजना दिदी भेना हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ दिदी भेनाले चाहिँ अर्को श्रीमती लिएर भाग्नुभएको थियो। अनि पछि यताउता होइन फेरि फर्केर आउनुभएछ। अनि मेरो बाबा आमाले चाहिँ उहाँहरूको मेलाप गराउनु भएको थियो। अनि त्यस पछाडि नि मेरो बाबा आमालाई उहाँहरूले यति धेरै मान्नुहुन्थ्यो नि, आफ्नै बाबा आमालाई भन्दा पनि धेरै मान्नुहुन्थ्यो क्या। एउटा मान्छेमा त त्यो एउटा गुण देखिन्छ होइन, एउटा त्यो मान्छेमा त त्यो असल कामहरू देख्यो भने हामीले कति धेरै रेस्पेक्ट गर्छौँ, त्यो कुराले हाम्रो उनीहरूप्रतिको कस्तो धेरै रेस्पेक्ट बढ्छ। झन् प्रभुले त नि हामीलाई परमेश्वरदेखि अलग भएको थियौँ हामी मानिसहरू चाहिँ, तर उहाँसँग मिलापमा ल्याउनु भयो। That's the beauty of Jesus, होइन? He reconciled us with God. That's the beauty of Jesus. प्रभुले चाहिँ हामीलाई नि परमेश्वरसँग चाहिँ नि हामी मानिस जातिलाई चाहिँ नि हामी जो पापदेखि चाहिँ हामी अलग भएका थियौँ, परमेश्वरसँग अलग भएका थियौँ, अनि त्यो मानिसलाई चाहिँ परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरसँग मिलापमा ल्याउनु भयो। त्यो सुन्दरतालाई हेरौँ। आमेन। अनि त्यही भएर चाहिँ हामी असल काम गर्ने कुरामा कहिले पनि नथाकौँ, किनभने हामीले विश्वास गरेको, हामीले पछ्याएको प्रभुको चाहिँ नि हामीले सुन्दरताहरू यसरी देख्न सक्छौँ। अनि त्यो सुन्दरतालाई हेऱ्यौँ भने हामी कहिले पनि थाक्दैनौँ होइन। प्रभुले हामीलाई चाहिँ प्रभुले चाहिँ पापीलाई पनि प्रेम गर्नुभयो, क्षमा गर्नुभयो। त्यो कुरा हामीले हेऱ्यौँ भने हामीले पनि एकअर्कालाई हामी प्रेम गर्न सक्छौँ। त्यो कुराहरूबाट चाहिँ हामीलाई चेन्ज गर्न सक्दछ। अनि अर्को कुरा चाहिँ प्रभु येशू चाहिँ जहिले पनि एकदमै राइट जज गर्नुहुन्थ्यो क्या। उहाँले चाहिँ कहिले पनि पक्षपात गर्नुहुन्थेन। हामीले यो यूहन्ना 8 पदमा हामीले 8 अध्यायमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ त्यो सदुसी फरिसीहरूले चाहिँ होइन व्यभिचारिणी स्त्रीलाई पक्रेर ल्याएको हुन्छ। मानिस त्यहाँ फेभरेटिजम भयो होइन, उनीहरूले व्यभिचारी स्त्रीलाई ल्यायो नि, त्यो स्त्री एक्लैले व्यभिचार गरेको छैन क्या, त्यहाँनिर त्यो पुरुष पनि त छ नि, त्यो पुरुषलाई चाहिँ किन ल्याएन उनीहरूले होइन। तर त्यो चाहिँ मान्छेले गर्ने फेभरेटिजम हो होइन, मान्छेले पक्षपात गर्छ, मानिसले गर्ने पक्षपात हो। तर प्रभुले चाहिँ नि त्यति बेला पनि एकदमै न्यायसँग, एकदमै न्याय चाहिँ नि असल तरिकाले गर्नुभएको छ। हाम्रो प्रभु चाहिँ त्यस्तो हुनुहुन्छ। आमेन। तपाईँलाई कहिले पनि तपाईँलाई माया गर्ने, अर्कोलाई चाहिँ हेला गर्ने हुन्न। प्रभुले चाहिँ नि सबैलाई समान प्रेम गर्नुहुन्छ। अब यसमै फरक छ तपाईँ कसरी त्यो कुरालाई लिनुहुन्छ होइन, यसमै फरक छ तपाईँले चाहिँ कसरी त्यो कुरालाई लिनुहुन्छ। प्रभुले चाहिँ सबैलाई समान रूपले प्रेम गर्नुहुन्छ होइन। कतिचोटि बाबुआमाले पनि छोराछोरीलाई नगर्ला त्यस्तो होइन, कोही फेभरेट होला, कोही अलिकति लिस्ट फेभरेट होला, तर प्रभुको चाहिँ नि हामी सबैजना एउटै रूपले उहाँलाई प्रेम गर्नुहुन्छ। त्यो चाहिँ प्रभुको सुन्दरता हो। अनि उहाँ चाहिँ यति बुद्धिमानी हुनुहुन्थ्यो नि, 12 वर्षको अवस्थादेखि नै नि उहाँ चाहिँ यति बुद्धिमानी हुनुहुन्थ्यो। प्रभु येशूले जब जब अरू मानिसहरूलाई चाहिँ नि त्यहाँनिर सदुसी फरिसीहरूले कति प्रश्न गर्थे, प्रभु येशूलाई जाँच्ने हिसाबले प्रश्न गर्थे होइन, तर प्रभुले कहिले पनि नि उनीहरूलाई एकदमै एन्सरहरू चाहिँ नि, प्रश्नको त्यो उत्तरहरू चाहिँ एकदमै बुद्धिमानसँगले दिनुभएको कुराहरू हामी पाउँछौँ क्या। अनि यो कुराहरूबाट हामी पनि के सिक्न सक्छौँ भने यो कुराहरूबाट हामीले पनि प्रभुको त्यो बुद्धि चाहिँ, प्रभु येशू चाहिँ हाम्रो बुद्धि हुनुहुन्छ, अनि त्यो बुद्धिलाई चाहिँ हामीले चाहिँ रिसिभ गऱ्यौँ भने त्यही बुद्धिमा हामी पनि हिँड्न सक्छौँ। आमेन। अनि त्यही कुराहरू छ। प्रभु येशूको सुन्दरताहरू चाहिँ हामीले यति ल्याएका छौँ कि हामीले यहाँ देखिहालेका छौँ, हामीले केही सुन्दरताको कुराहरूलाई सुनिहाल्यौँ। अझै योभन्दा धेरै छ होइन, उहाँको सुन्दरतालाई हेऱ्यौँ भने त अझै धेरै छ।
तर हामीले केही हेरेका छौँ। मलाई लाग्छ तपाईँहरूले योद्वारा पनि तपाईँहरूको जीवनमा परिवर्तन आउनेछ। आमेन। हामीले बाइबलमा हेर्छौँ, पत्रुस जो चाहिँ प्रभुलाई शङ्का गर्छ, प्रभुलाई चिन्दिनँ भनेर ढाँट्छ, होइन? पछि आएर उसले चाहिँ, पत्रुसले नै अब प्रभुको लागि ऊ चाहिँ यति धेरै महान कामहरू गर्ने, यति धेरै हजारौँ हजारौँ मानिसहरू उसले एकचोटि बोल्दाखेरि मानिसहरूले विश्वास गरेको, प्रभुलाई विश्वास गरेको कुराहरू पाउँछौँ। त्यो पत्रुस कसरी परिवर्तन भयो भन्दाखेरि उसले चाहिँ नि त्यो प्रभुको महिमालाई देख्यो क्या, प्रभुको गुडनेसलाई देख्यो, प्रभुको भलाइलाई देख्यो, त्यो सुन्दरतालाई देखेको कारणले गर्दाखेरि चाहिँ आज उसमा परिवर्तन आएको छ। हामीले पाउँछौँ, जक्कयास हामी पाउँछौँ, जो चाहिँ एउटा ट्याक्स कलेक्टर हुन्छ, जसले चाहिँ मानिसहरूलाई लुटेको हुन्छ धेरै, होइन? जति उठाउनु पर्ने भन्दा बढ्ता उठाएको हुन्छ। एक दिनको समय भिड हुन्छ, अनि त्यो भिडमा चाहिँ उसले देख्न नसक्ने अवस्थामा रुखमाथि चढेर चाहिँ प्रभुलाई हेर्ने इच्छा गर्छ उसले चाहिँ। अनि त्यति बेला चाहिँ प्रभुले भन्नुहुन्छ, आऊ म तिम्रो घरमा आज भोजन गर्न जानेछु। अनि त्यति बेला अरू मानिसहरूले चाहिँ कस्तो खालको रहेछ परमेश्वरको पुत्र भन्छ, यति यस्तो पापीको सङ्गतमा गएर भोजन गर्छ भने अरूले चाहिँ त्यसरी न्याय गरेको हामी कुराहरू पाउँछौँ, जज गरेको कुराहरू पाउँछौँ। तर प्रभुले चाहिँ त्यो कुराहरू वास्तै राख्नु भएन क्या, मानिसले के भन्छ भन्ने कुराहरू वास्ता नराखिकन अनि जक्कयसको घरमा जानुभएको छ। अनि जब प्रभु येशू त्यो घरमा जानुहुन्छ नि, जक्कयसले थाहा छ के भन्छ, प्रभुले एक शब्द पनि बोल्नु पर्दैन क्या, तिमी अब यस्तो हुनुपर्छ, तिमी परिवर्तन हुनुपर्छ, यस्तो गर्नुपर्छ, केही भन्नुहुन्न। तर जक्कयसले चाहिँ के भन्छ भने, जतिलाई लुटेको छु नि म अब 4 गुणा बढी फर्काइदिन्छु भन्छ। आमेन। That's the change. त्यो हो परिवर्तन। कसरी परिवर्तन भयो भन्दाखेरि नि उसले चाहिँ प्रभुलाई हेरेको छ, प्रभुलाई देखेको छ, त्यही कारणले उसलाई त्यो कुराले चाहिँ परिवर्तन ल्याएको छ। मैले ल्याएको चाहिँ, मैले लुटेको भन्दा म 4 गुणा बढी दिन्छु, म सबै मेरो धन सम्पत्ति म गरिबलाई बाँडिदिन्छु भनेको छ। अनि त्यो चाहिँ परिवर्तन हो। That's the change, होइन? त्यही परिवर्तन हो। अनि अब सावल कस्तो मानिसहरू, होइन, मण्डलीलाई सताउने, मण्डलीलाई सताउनेले पछि उसले प्रभुको महिमालाई देखेर ऊ पावल भएको छ, जसले चाहिँ आज अन्य जातिको माझमा चाहिँ आज यो सुसमाचार ल्याएर आज हामी पनि बाँचेका छौँ। आमेन। That's the change. त्यही हो परिवर्तन चाहिँ। अनि आज हाम्रो न्यू ग्लोरी मण्डली पनि हामी जुन प्रभुले हामीलाई आत्मामा हामीलाई स्वतन्त्र पार्नुभएको छ, त्यो व्यवस्थाको घुम्टो हटाउनु भएको छ, त्यो हटाएको मुहारले चाहिँ सधैँ प्रभुलाई हेरौँ। आमेन। जस्तो सुकै परिस्थितिमा पनि, असल दिन होस् या खराब दिन होस्, जस्तो सुकै परिस्थितिमा पनि, गाह्रो होस् या साह्रो होस्, सदैव उहाँलाई हेरिराखौँ। हाम्रो नजर चाहिँ सधैँ उहाँमा लगाइराखौँ। हाम्रो काम चाहिँ यति नै हो, उहाँमा नजर लगाइराखौँ र परमेश्वरको आत्मा जो हुनुहुन्छ उहाँ हामी भित्र हुनुहुन्छ। अनि त्यो आत्माले चाहिँ हामीलाई एउटा महिमादेखि अर्को महिमामा परिवर्तन गर्दै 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 लाँदछ। आमेन। अनि यही कुराहरू आज म तपाईँहरूको माझमा भन्न चाहन्छु। अनि यही छ, अब तपाईँहरूले कसरी चाहिँ त्यो महिमालाई हेर्ने भन्ने कुरा, कसरी प्रभुलाई हेर्ने भन्ने कुराहरू अघि मैले भनिसकिहालेँ। हामीले वचनद्वारा नै हो, यो वचनद्वारा नै हामीले ख्रीष्ट येशूलाई हामी जहाँ जहाँ पढ्छौँ हामी प्रभुलाई देख्छौँ, जहाँ हामीलाई प्रभुले गर्नुभएको असल कार्यहरूलाई देख्छौँ। अनि त्यो कार्यहरूले चाहिँ हामी जब जब हेरिराख्छौँ भने त्यसले चाहिँ हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। तपाईँलाई लाग्छ म त वचनै पढ्नु जान्दिनँ, मैले कसरी हेर्नु, होइन? त्यहाँनिर परमेश्वरले हामीलाई धेरै माध्यमहरू दिनुभएको छ। अहिलेको समयमा टेक्नोलोजीहरू छ, हाम्रो अडियो बाइबलहरू हुन्छ, होइन? युट्युबमा वचनहरू हुन्छ, प्रभुको छोराहरूले बोल्नुभएको वचनहरू हुन्छ। त्यो वचनहरू सुनेर हामीले हाम्रो सुनाइबाट पनि नि विश्वास आउँदछ। अनि त्यही विश्वासमा हामी हिँडिराखौँ। अनि त्यो विश्वासमा जब हामी हिँड्छौँ, त्यो जब प्रभुलाई हामी हेरिराख्छौँ, उहाँ हाम्रो विश्वासलाई चाहिँ सुरु गर्ने र अन्त गर्ने येशू हुनुहुन्छ, पूर्ण गर्ने येशू हुनुहुन्छ। उहाँलाई हेरिराखौँ अनि उहाँको आत्माले चाहिँ हामीलाई परिवर्तन गर्दै एउटा महिमादेखि अर्को महिमामा लगिराख्दछ। आमेन। आशा छ तपाईँहरूले यो वचन बुझ्नुभएको छ भन्ने म विश्वास गर्दछु। अनि पवित्र आत्माले तपाईँलाई सहायता गरून् यो वचन बुझाइमा। म यही भन्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। महान परमेश्वर बाबा, धन्यवाद, तपाईँको करुणा कृपाको लागि धन्यवाद। धन्यवाद बाबा, तपाईँलाई महिमा भएको होस्। यो वचनको आज प्रकाश तपाईँले मेरो हृदयमा हालिदिनु भयो। अनि जुन तपाईँले मेरो हृदयमा हालिदिनु भएको कुरा आज मैले तपाईँको छोराछोरीको माझमा मैले प्रकट गरेको छु, त्यो वचनले चाहिँ आज म प्रशस्तसँगले होइन 100 गुणा फलहरू फल्न सकेको होस् म भनिकन प्रार्थना गर्छु। जुन वचन रोपिएको छ उमार्ने तपाईँ हुनुहुन्छ। आज हामीलाई तपाईँलाई हेर्ने त्यो ज्ञान र बुद्धि दिनुहोस् प्रभु येशू।
तपाईँलाई हेर्ने, सदैव जस्तो सुकै परिस्थितिमा पनि तपाईँको मुहारलाई हेर्ने, तपाईँलाई हेर्ने हामीलाई बनाउनुहोस्। अनि हामी यो जान्दछौँ, जति तपाईँलाई हेर्छौँ त्यति हामी परिवर्तन हुन्छौँ भन्ने कुरा हामीले सिकेका छौँ। अनि त्यही कुराहरूमा हामीलाई सदैव डोर्याउनुहोस्, पवित्र आत्मा सिकाउनुहोस्, हामीलाई परिवर्तन गर्नुहोस्। सधैँ एउटै महिमामा होइन, तर हामी एउटादेखि अर्को महिमामा सधैँ हामीलाई लैजानुहोस्। यही प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन।